अहिले पनि म 21,000 रुपियाँ त्यो ब्याङ्क खाता मलाई दिनुहोस्, म त्यहाँ चाहिँ नि हालिदिन्छु।
मेरो तर्फबाट पनि रु 20,000 श्रेणी कुन श्रेणी पर्छ त्यो आफ्नो ठाउँ होला। ल मेरो तर्फबाट पनि 20,000 रुपियाँ। ल
मेरो तर्फबाट पनि म चाहिँ 10,000 रुपियाँ।
मेरो पनि 21,000 रुपियाँ बोल्ने मैले नि है।
म मेरो तर्फबाट म 10,000 रुपियाँ, 10,005 रुपियाँ म हजुरलाई।
मेरो तर्फबाट 2000 लेखिदिनुहोस्।
झकबहादुर तारम उहाँले भर्खर मात्रै हामीलाई रु 5,151 रुपियाँको सहयोग गर्नुभयो।
दर्शकवृन्द नमस्कार, म सिंहवाहिनी मन्दिरको प्राङ्गणमा छु। यति बेला गुर्भाकोट नगरपालिका वडा नम्बर 14 को यो प्राङ्गण हो। यो सिंहवाहिनी मन्दिर विगत लामो समयदेखि 2035-36 सालदेखि स्थापना भएको यो मन्दिर आज एउटा सङ्कट अवस्थामा आइपरेको छ। आज यो कसरी सङ्कटमा आयो त यो बुझ्नुपर्नेछ, यसको इतिहास बुझ्नुपर्नेछ। तत्कालीन समयमा यो गाईबस्तु चराउने ठाउँ भएको र खाली, त्यो खाली गाईबस्तुलाई चरीचराउ पानीको तलाउ भएको ठाउँमा गाईबस्तु भैँसीहरू खाली बस्नको लागि बनाएको यो ठाउँ। तर तत्पश्चात यहाँ शक्ति उत्पन्न भइसकेपछि, यहाँ चाहिँ मन्दिर बनाउने प्रक्रिया अगाडि बढ्यो। तत्कालीन समयमा दुईजनाले मात्र यहाँ देवी देखेको भन्ने एउटा किंवदन्ती छ। अहिलेका व्यक्तिहरूले पनि, पुराना व्यक्तिहरूले पनि भन्नुहुन्छ यहाँ त्यो शक्ति थियो भन्ने। त्यो शक्ति आज यो सिंहवाहिनी मन्दिरको नाममा स्थापना भएको छ। यहाँ शक्ति छ। हिन्दू धर्मावलम्बीहरूको भनाइअनुसार यहाँ सिंहवाहिनी माताको यहाँ स्थान, उहाँको बसोबास छ भन्ने कुरा बुझिन्छ। तसर्थ यहाँ पहिलो टोलीले, पुरानो टोलीले यो मन्दिरलाई स्थापना गर्ने प्रक्रिया गर्यो। तत्कालीन समयमा यो जग्गा कुनै पनि व्यक्तिको थिएन भन्ने गरिन्छ र त्यतिखेर खोजी कार्य पनि गरिएन र यहाँ न जग्गा धनीले आफ्नो जग्गा भनेर खोजी कार्य गर्यो, न त यहाँको मन्दिर बनाउने टिमले नै खोजी कार्य गर्यो। तर अन्तत आज जग्गा बिक्री गर्दै जाँदा यता पनि बाटो, यता पनि बाटो, तीन दुईतर्फी बाटो भइसकेपछि जग्गा धनीले यो जग्गा छोड्न मन गर्नु भएन र जग्गा धनीले दोस्रो व्यक्तिलाई जोड्दै बेच्दै गर्दा यो चाहिँ पूर्जा र नक्सामा चाहिँ यो पूर्जावाल जग्गा देखिन गयो। तत्पश्चात यसलाई दानमा दिनको लागि, सहयोग गर्नको लागि, निःशुल्क सहयोग गर्नको लागि सहयोग माग्यो, तर चाहिँ जग्गा धनीले त्यो सहयोग मान्नु भएन र अन्तत 9 लाखमा यो प्रक्रिया टुङ्गिएको छ। यो 9 लाख रुपियाँ यो मन्दिर राख्नको लागि 9 लाख रुपियाँ जग्गा धनीलाई दिनुपर्ने भएको कारणले गर्दा आज देश विदेश र जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सबैले एक एक रुपियाँ सहयोग गर्नुभयो भने त्यो 9 लाख कुनै पनि ठुलो कुरा होइन। तसर्थ तपाईँहरूले यो सिंहवाहिनी मन्दिर बचाउ अभियान र जोगाउ अभियानको लागि जो 9 लाख रुपियाँ सङ्कलनको अभियान छ, अहिले 21,000, 20,000, 25,000, 5,000, 10,000 रुपियाँ बोलिसक्नु भएको छ यहाँका स्थानीयहरूले। तपाईँ पनि हिन्दू धर्मावलम्बीप्रति विश्वास छ र विश्वास चाहनुहुन्छ भने तपाईँको 1 रुपियाँको पनि महत्त्व छ, कृपया सहयोग गर्नुहोला। त्यो खाता हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ र तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने यो सिंहवाहिनी मन्दिरलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।